नमस्ते। सर्वप्रथम मिडियाकर्मीलाई मेरो नमस्कार छ। अब मेरो नाम मेवालाल बुढाथोकी, बनगाड कुबिने नगरपालिका वार्ड नम्बर 6 गैरा गाउँ भलाखर्क हो। यो गैरा गाउँ पनि भन्छ, यसलाई भलाखर्क पनि भन्छ। र अब हाम्रो यो वार्डमा भन्नाले यो टोलमा विकासको क्रममा अब झिनो विकास भएकै छ। र अब भने जस्तो विकास त जनतालाई हामीले अहिले भोट माग्न जाँदा पनि जनताका गुनासाहरू धेरै सुन्नुपर्छ, जवाब दिने ठाउँ हुँदैन। अब कसैले भन्छ नि यहाँ के विकास भएको छ, खै कानकोट एउटा प्रश्न मलाई कानकोट जाँदा पनि र गैरा गाउँका मान्छेले के प्रश्न गरे भन्नुहुन्छ भने यो बाटो किन जोड्न सकिएन, यति छोटो बाटो 2 किलोमिटर 3 किलोमिटरको बाटो पनि तपाईँहरूले जोड्न किन सक्नु भएन, हामीलाई आपत पर्यो, यहाँदेखि फुलेडाँडा भएर घरेली जाने समस्या छ मान्छेहरूलाई।
हजुर
र त्यो अब तपाईँको खलङ्गा जाने बेला यहाँ बस भेटाउन जाने मान्छेहरूलाई त एकदमै 1-1.5 घन्टा लाग्छ नि त, त्यो ढिलो भइहाल्छ।
हजुर हजुर।
गाडीमा जाने भने यहाँ गाडी आउँथ्यो होला, यहाँ जोडिएपछि एकदम सर्टकट बाटो हो यो, र यो कमसेकम यहाँबाटै खलङ्गा जाने एकदम सहज हुन्थ्यो। हामीले बारम्बार यिनी कुरा पनि राख्यौँ र नगरपालिकाले पोहोर साल 5 लाख रुपियाँ हाल्यो र त्यो थोरै आधा कटिसक्यो बाटो, अब आधा छ, 15-20 लाख हालिदिए त सायद त्यो बाटो पनि जोडिन्थ्यो होला।
यो काम अधुरो हुनको चाहिँ मेन हात चाहिँ कसको हो, तपाईँलाई के लाग्छ?
अब यो मेन हात हामी अब आफै कन्फ्युज छौँ, हामी त एउटा जनता हौँ त, हामीलाई त्यति कुरा सबै जानकारी हुँदैन। नगरपालिकामा के हुन्छ, कसले बजेट हाल्छ, कहाँदेखि हाल्छन्, के आउँछ र हामीलाई त्यो कुरा थाहा हुँदैन। विशेष कुरा अब यहाँ धेरै विकास भएको छ भन्ने कुरा पनि बाहिर बाहिरबाट आयो। त्यहाँ गैरा गाउँ चाहिँ बत्ती बल्या छ, आरबोटमा बत्ती बल्यो, यो कसरी बल्यो भन्ने कुरा भयो। यो कुनै नेताले हालेको बजेट होइन नि त, यो तपाईँको हाम्रो विनोद पुन पूर्व आधारको हाकिमी हुने बेला उहाँसँग हामीले अनुरोध गरेका थियौँ, विशेष गरेर मैले अनुरोध गरेका थिएँ, उहाँलाई मैले एउटा निवेदन पनि लेखेर दिएका थिएँ।
ए ए हजुर।
त्यसै कारणले उहाँले यो बजेट उतैबाट चाहिँ हालेर यहाँ पठाउनु भएको थियो।
तर यसो गर्दै गर्दा बजेट त उहाँले हाल्नुभयो, तर कुनै ठाउँमा लाइन बत्ती गयो, तर कुनै ठाउँको जनताहरू त यत्तिकै अन्धकारमै हुनुहुन्छ नि अहिलेसम्म।
त्यही म भन्दैछु मैले। त्यसपछि फेरि के भयो भन्नुहुन्छ भने अब यो अगाडि अगाडि निकायसम्म हामी पनि बोल्न नसक्ने, जान नसक्ने क्षमता हाम्रो पनि नभएका कारणले अब भन्नुहोस् गाईगोठमा, लामबाटामा, भटाइमारेमा, काँरगोठमा, गोनगोट्यारमा एकदमै आवश्यकता हो बत्तीको। यो कुरा योभन्दा पहिला पनि हामीले अलिअलि तर्साएका थियौँ नेताहरूसँग र सहज यति अब यति ठाउँ दुई टोलमा मात्रै जल्यो भने त अरू ठाउँका मान्छे हेर्ने त होइन नि, जनता त सबैको साझा हो, हो कि होइन?
हो,
उहाँले गर्ने जति सहज यहाँसम्मलाई गरिदिनु भयो। त्यसपछि उहाँको पनि अलि अगाडि केही उहाँलाई केही समस्या भएको कारणले पनि, अप्ठ्यारो भएको कारणले हामीले भन्न पनि सकेनौँ। त्यसै कारणले यो चाहिँ अधुरै रहेको। अब त्यो कतिपय मान्छेहरूले गैरा गाउँ र आरबोटमा बत्ती बल्ने, हाम्रो खै बत्ती भन्छन्। अब त्यहाँ चाहिँ हामीलाई एउटा कुनै बेला एउटा सङ्गठनले त्यहाँ पठायो, पार्टीका हामी एउटा कार्यकर्ता भए कारणले त्यहाँ जानु पऱ्यो भने भोट माग्न जाने एउटा के गऱ्यौँ भने हामीलाई त्यो जवाब आइसकेपछि त्यसलाई जवाब फर्काउने ठाउँ त हुँदैन नि।
के कस्तो अहिले गतिविधि भइरहेछ चुनावको?
चुनावको गतिविधि यस्तै छ। अब जनताहरू सबै रुष्टै छन्, सबै पार्टीदेखि रुष्ट छन्। त्यसै कारणले पनि अब उनीहरूको सोच के छ, भोट माग्न गए बेला कसैले चाहिँ नयाँ पार्टी छ त्यतातिर हाल्ने हो भन्ने जस्ता कुराहरू पनि आउँछन्, हो कि होइन? हामी त कसैलाई त्यहाँ चाहिँ नहाल्नु यहाँ हाल्नु भन्ने त हुँदैन नि त। हामी गएर आफ्नो भोट माग्ने हो, आफ्ना पार्टीको भोट माग्ने हो। हामीले हाम्रो पनि होइन, पार्टीको भोट हामी माग्न जान्छौँ। गए बेला हामीलाई होइन अब यहाँ विकास चाहिँ नयाँ पार्टीले गर्छ, पुरानाले गरेन भन्ने गुनासो पनि धेरै ठाउँबाट त्यस्तो आयो, त्यो सुन्न पाइयो। जे होस्।
समस्याको समाधान कसैले गर्दैनन्? के समस्या छ तपाईँको, कसले समाधान गर्दैन?
त अनि कान्छो छोरो अपाङ्ग छ। अनि कुनै पार्टीमा पनि पहिला हामी हेर्छौँ भन्छन्, भोट हाल्न पठाउँछन्, संसदमा उठाउन पठाउँछन्, कुनै पार्टीले पनि हेर्दैनन्। अनि जो कमाइ कजाइ गरी खाने मान्छेलाई भत्ता बनाउने ठहर्या, पार्टी राजनीति चलाउने भए नगरमा पनि वार्डमा पनि त्यही चलाउने भए। अनि अब माओवादीका अनि काङ्ग्रेसका हामी हाम्रो पार्टीले जित्यो भन्ने हिसाब हो कि के हो, हामी केही कुरा बुझ्न सकेनौँ। अब एउटा हात छैन, भात खाइन हात धुने प्रकृति छैन, त्यसलाई अपाङ्ग भन्दैन भनेपछि हामी के समाधान गर्न सक्छौँ? हामी सक्ने त हाम्रो क्षमतै छैन।
त्यो अहिले चाहिँ तपाईँले अहिलेका चाहिँ यहाँ समस्याहरू के के छन्? त्यो अब एउटा समस्या त्यो भइहाल्यो, अरू समस्या तपाईँको के छ
अरू समस्या पनि छ, अब समस्या कुरा गरौँ भने त धेरै हुन् दुःखका।
भन्नुहोस् न, कति समस्या छ तपाईँसँग, सुनाउनु पऱ्यो नि यहाँ।
अनि छोरो एउटा छोरो जेठो हुने छोरो बिमारी त्यस्तै मानसिक जस्तो छ। अब स्वास्नी यहाँ छार्यो भने जाने भने 1-2 महिना यही ऋणका बारेमा त्यही पछ्याउन छोरालाई बिमार लाग्दाखेरि धेरै खोज खबर धेरै गऱ्यौँ, नौ बरेल समेत लियौँ।
ए हजुर।
त्यो समेतको यहाँ ऊ छ लियाओ औषधि गऱ्यौँ, केही उपाय लागेन। पहिला खुट्टो र हात भया हो, हात खुट्टो भइगयो, हात नहुने भयो। धेरै वर्ष भयो, अब भन्दा त 10-12 वर्ष भइगयो क्या हो।
ए त्यसो भए त्यो तपाईँको त्यो पनि समस्या एउटा ठुलो भयो र यो समस्यालाई पनि विशेष गरेर तपाईँले हेर्नु होला छ।
काठमाडौँमा निःशुल्क पनि नगरले पठायो नि, काठमाडौँ निःशुल्क भनेपछि पैसा दाजुपट्टिलाई सबैलाई ऋण ज्वाइँपट्टिलाई हालिदिएन, खाना खाएको गाडी भाडा आउने जाने तिर्यौँ हामीले।
त्यो त तिर्नु पऱ्यो नि, त्यो त उपचार पनि निःशुल्क भनेको त गाडी भाडा आउने जाने भन्ने कुरा त तपाईँले तिर्नु पऱ्यो।
निःशुल्क पनि निःशुल्क त पैसा 35,000 रुपियाँ तिरेन आयो।
ए हो है,
खानेपानीको समस्या त अब यहाँ पहिला थियो, अचेल अब छैन भनौँ।
अहिले छैन सब खानेपानीको समस्याको चाहिँ अहिले समाधान भएको छ।
खानेपानीको समस्या समाधान भयो। अब
हजुर।
खानेपानीको समस्या त छैन, अब यहाँ त्यही शिशुको समस्या चाहिँ एउटा।
त्यही शिशुकै समस्या।
ए शिशुको त्यो बच्चाहरूलाई चाहिँ पढाउनको लागि टाढा पठाउन अलिक गाह्रो भयो भन्ने तपाईँहरूको,
हामीलाई यत्रो यता छोराछोरी हुन्जेसम्म अब घरै बसिरहन्छन् त, अब यहीँ शिशु भएपछि अब परिहाल्दैन।
ए परियोजना भन्ने तपाईँहरूको माग चाहिँ यहाँ स्कुलको लागि एउटा शिशु भवन चाहिँ गराउनु पर्यो भन्ने चाहिँ तपाईँहरूको।
ठुल्ठुला 9-10 वर्ष हुन्जेसम्म त गएका छैनन् कोही त।
हजुर।
रुनै हेर्दै गर्छन्, कोही बिमारी भइआउँछन्।
ए अनि तपाईँहरूको माग भनेको यहाँ स्कुलको एउटा शिशु स्कुलको चाहिँ भवन हुनु पर्यो र यहाँ काम गर्नु पर्यो भन्ने।
भोट माग्ने बेला मात्रै रानी यो दिन्छौँ ऊ दिन्छौँ भन्छन्, चुनाव हाल्ने बेला, अनि पछि कहाँ भए फेरि
अहिले अब चुनाव नजिकै गर्दा तपाईँले चाहिँ कसले चाहिँ यहाँको विकास गर्छ जस्तो लाग्छ? यो तपाईँहरूको जुन समस्या छ शिशुको लागि कसले चाहिँ गरिदेला र कसलाई चाहिँ भोट दिउँला भन्ने सोच्नु भएको छ?
अब कसले गर्ने थाहै छैन अब पछि।
नमस्कार। समस्या भन्ने कुरो अब यस्तै हो। अब हाम्रो सर्वप्रथम त हाम्रो यहाँ तपाईँको खानेपानी, त्यसबारे गएर अब रोड त हाम्रो सबै भइसकेको छ। तर अब शिशुको लागि अब साना बच्चाहरू छन्, यिनको लागि अब हामीले अब यहाँबाट लगाएर 3-4 किलोमिटर तपाईँको अब टाढा छ। अनि त्यसबारे अब ती समस्या हाम्रो।
शिशु स्कुल चाहिँ यहाँ खोलिदिनु पर्यो भन्ने तपाईँहरूको माग हो है?
हजुर। त्यसबारे अब साना साना बच्चाहरू छन्, अब यिनी त उहाँ हिँडेर जान सक्ने कुरो भएन होइन।
भएन,
अनि त्यसबारे अब रोडको लागि पनि अब बस कि त गाडी घोडा भएपछि होइन जान सक्थे होला न, अब पैदल हिँडेर पनि साध्य छैन।
छैन।
अब बाँकी अब यस्तै हो सर। अब नेताहरू त यस्तै हो, अब भोट त अब माग्छन्, जसले पनि माग्छन्, भोट हाल्ने भन्छन् होइन। अब हाल्छौँ हामी सबै जनताहरू सबैले हाल्छौँ।
अहिले चाहिँ कसमा भोट हाल्ने सोच्नुहुन्छ? कसले चाहिँ विकास गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब विकास त यस्तै हो सर। अब हाम्रो अब तपाईँको हामीले अब पहिला त एमालेमा नै हो, त्यसबारे गएर अहिले
एमाले कतिको विकास गर्यो यता?
एमाले पनि अब गर्न त अब ठिकै गर्नुभयो उहाँहरूले पनि। अब हामीले अब त्यस्तो त अब खासै अब नराम्रो उहाँहरूलाई नि दोष दिनु भएन होइन र होइन।
दोष दिनु भएन हो।
अब माओवादीले पनि गर्नुभयो, सबैले गर्नुभयो।
माओवादीले पनि राम्रै गर्नुभयो यहाँ।
हजुर, सबैले राम्रो गर्नुभएको छ, तर अझै पनि राम्रो गर्नुपऱ्यो र जसले विकास गर्छ हामीले विकासकै
हजुर, विकासको पक्षमा हुनुहुन्छ, समग्र मिलाएर चाहिँ विकासको पक्षमा हुनुहुन्छ, जसले विकास गर्छ उसको पक्षमा चाहिँ तपाईँ भोट दिनु भन्ने कुरा हुन्छ है।
उसकै पक्षमा हामी।
ल धन्यवाद।
हजुर हजुर सर।
यहाँको कुराहरू सुनियो, गुनासो सुनियो, तर यहाँको विशेष समस्या भनेकै शिशु बच्चाहरूको लागि चाहिँ नि स्कुलको लागि चाहिँ एउटा भवन चाहियो भन्ने कुरा छ। त्यहाँको लागि चाहिँ तपाईँहरूले एउटा पहल गरिदिनु पर्यो। तपाईँहरूको अहिले जुन उम्मेदवारको लागि तपाईँहरू हुम्मिनु भएको छ, उहाँहरूले जो पनि पार्टीबाट जितेर जानुहोस्, तपाईँहरूले चाहिँ यहाँको गैरा गाउँमा वडा नम्बर 6 नम्बर वडा स्कुलको भवन गराइदिनु पर्यो यहाँ शिशु स्कुलको, र त्यहाँ पढ्ने वातावरण मिलाइदिनु पर्यो भन्दै म आफ्ना दुई शब्द यहीँ राख्छु। यहाँको समस्याहरू पनि बुझियो, अरू ठाउँमा पनि गएर बुझ्नेछु र अहिले चाहिँ म छुट्टिन्छु। नमस्ते।